हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ फेरि म नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु। भन्दा पनि धेरै दिन भइसक्यो मैले भ्लग नबनाएको चाहिँ। अनि आज चाहिँ फेरि एउटा भ्लग बनाऊँ न त भनेर स्टार्ट गरिरहेको छु साथीहरू। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ। हाई भन्नु। हेलो सुपरम्यान, से हाई।
Hi hi.
हाम्रो चाहिँ नानीहरू सबैजना स्कुल गइसक्यो नि त। अनि म चाहिँ आज तपाईँहरूलाई स्पेसल के देखाउन लागेको छु भने नि, अब तपाईँहरूलाई के देखाउँ त, पख्नु म देखाउँछु ल, ठ्याक्कै त्यही पुगेर। कागतीको अचार हालेको सुकाइरहेको छु, यसरी दुई दुई बट्टा भइरहेको छ यो चाहिँ। आइयो, म तपाईँहरूलाई के देखाउन लागेको भने नि, यहाँ मेरो अस्ति रोपेको लसुन त देखिन्छ क्या हो, लसुन चाहिँ यत्रो भइसकेको छ। यहाँनिर के के उम्रियो, ए पालुङ्गो, यसपालि चाहिँ चम्सुर चाहिँ होइन, पालुङ्गो चाहिँ मजाले उम्रेको छ क्या। अनि म चाहिँ हिजो धेरै पछि बारीमा आएको थिएँ नि त, ला सबै काउली त फोहोर भएछ। अनि मेरो काउली चाहिँ फुल्नु थालिसकेछ भनेर देखाउनु पऱ्यो भनेर आएको त हो नि, सित्तै सित पो रहेछ यार। हेर्नु ल, यहाँ चाहिँ सानो मात्रै रहेछ। म चाहिँ नि हिजो धेरै पछि बारी आएको थिएँ क्या, अनि मेरो काउली त यसरी फुल्नु पो थालिसकेको रहेछ। अस्ति चाहिँ मर्नु लागेको थियो, अनि मैले वास्तै गरेको थिइनँ। अनि हिजो पो बारीमा आएको त पुरा, ओइ मम्मी, मेरो बारी त ऊ पो भइरहेको रहेछ, काउली त फुलेर खाने बेला पो हुनु लाग्यो। हेर्नु न, मैले वास्तै नगरेर यत्रो यत्रो मात्रै फुलिरहेको छ। यहाँ चाहिँ फोहोर भएछ यो वाला चाहिँ। यस्तै छ साथीहरू। अब यहाँनिरको साग चाहिँ एक दुई दिनमा खाने बेला हुन्छ। यहाँ चाहिँ पुरै यस्तो भएको छ कि सागहरू बिग्रेर। यहाँ चाहिँ मैले खनेर नयाँ सागहरू हालिदिइसकेको छु। अनि यो दाइहरूको चाहिँ धेरै महिनाको काउली पऱ्यो जस्तो छ। दाइले चाहिँ मैले भन्दा पहिल्यै रोप्नु भयो, फलेको छैन। अनि मेरो रुख टमाटर नि लगभग सकिसकेको अवस्था। अब म चाहिँ अब घर गएँ है त। यहाँ चाहिँ मेरो बुढा तरकारी चलाउँदै हुन्छ, मैले चाहिँ पकाएको हो नि त, चलाउने भनेर छोडेको थिएँ म बारी जाँदा। अनि यहाँ चाहिँ मैले थोरै चाउमिन बनाइरहेको छु। वा, कस्तो खतरा भइरहेछ, आज चाहिँ मिठो हुन्छ होला अब खानासँग खाने भनेर। पाक्यो होइन त्यो? हामी दुईजना खाना खान्छौँ होइन त बुढो? हो अरे हजुर। चाहिँ अब खाना खान लागेको। यहाँ चाहिँ इस्कुस र सिमी, यो अन्डा। आज चाहिँ हामीले खै यो वाला दाल पकाएको, गेडागुडी भएको। अनि यहाँ चाहिँ छ मेरो चाउमिन, यो चाहिँ एकदमै स्पाइसी छ है साथीहरू। मैले डल्ले हालेको छु नि त्यसरी काटेर। यहाँ चाहिँ मेरो खाना छ। ए, यहाँनिर यति धेरै एउटा डल्ले लडिरहेछ, मरिन्छ होला हौ। आज अचार नभएपछि चाहिँ म डल्ले नै खान्छु नि त प्रायः। स्टार्ट गर्दै हाल्नुभएको तपाईँजनाले माथि बस। ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ है त। म चाहिँ पहिला यही खानु पऱ्यो, तपाईँ नि खानु न। खाएँ ल साथीहरू।
खै डल्ले?
दामी भएछ। पकाएपछि चाहिँ अर्कै खालको पिरो हुने क्या खोर्सानीहरू, त्यही भएर म प्रायः काँचै खान्छु। म चाहिँ हातैले खाना खान्छु। मेरो महासाहेबले मात्रै हो चम्चीले भात खाने। इस्कुसको तरकारी पनि दामी भयो जस्तो छ त। खाइने। खाने यो मिठो भयो।
सेलाएपछि चाम्रो हुने कि चाम्रो।
मिठो छ। मलाई त उसको जस्तो लाग्छ क्या। मैले अघि खाएको नि त।
नाजमले के गरेर दादाको पनि उसैले खाइदिइहाल्यो।
मुसो।
सिवानको।
सिवानले खाएन? यो दिँदा हुन्छ त।
त्यसले नखाने भन्दै थियो, अनि म खान्छु रे, नजाउँ, खाइहाल्यो। कस्तो मजा आयो। यो दाल नि मिठै रहेछ। आधी आधी मात्रै आउँदा हुन्छ नि तपाईँ त। मलाई चाहिँ चाउमिन पो मिठो लाग्यो। यसमा चाहिँ साग मजाले हालेको छु कि, तर देखिएकै रहेन। यहाँ आउँदैछ नि साग, घरमै फलेको सागहरू हालेको। तिन चारवटा डल्ले हालेको थियो, छैन त, चारवटा डल्ले दुई दुई टुक्रा बनाएर हालेको। खोर्सानीको।
Chukmasa ingba, ingma gol re
सेक्तन देबो। सेक्तेन देबो। म पनि
Tendega tendega ke बाहिर थियो ल।
म नि अब लाइसेन्सको ट्रायल दिनु पऱ्यो। हुन्छ।
बहिनी त सिक्नु पो भन्दैछ क्या?
होइन होला, अब एक्जाम आउनु लाग्यो नि।
के को?
इपिएसको मङ्सिरमा हो नि त बहिनीको एक्जाम।
लास्ट एक्जामै पो भएको छैन है, सिद्धिएकै पो छैन है।
बहिनीको अँ। मेरो डल्ले नै हरायो।
पिरो पिरो भएछ नि त त्यो त।
चाउमिन। त्यो त आज मैले पकाउँदाखेरि नै काटेर हालेको क्या, बेबीहरू छैन नि त, बेबीहरू हुँदा चाहिँ फेरि हाल्नु पाइँदैन। खानु न।
नयाँ इङ्बा पै सेकेन्ड ह्यान्ड।
सेकेन्ड होला। त्यो कलिलो पिरै रहेछ। कस्तो बुढाबुढी मान्छे जस्तो भात खाँदा पानी खाने बानी मेरो। खाना ल्याइदेऊ।
सब्जी खाऊ न।
यहीँ छ त, मेरै धेरै भयो। खाना खानु न कि?
हुन्छ अहिले।
यत्तेरी टिप्दैन त यार।
म तपाईँले जितेको। मैले जितेछु तपाईँलाई। फर्स्ट टाइम जितेको मैले खाना खाँदा। डल्ले ल्याएर डल्ले। एउटा त हाम्रो खानेकुरा चाहिँ सकिन लाग्यो साथीहरू, खानाहरू चाहिँ। अनि काँटाले त टिप्दै टिपेर खोर्सानी। यो पनि पिरो थिएन?
पिरै छ।
चाउमिन खानु। किन? हातैले खानुपर्छ क्या चाउमिन पनि। अब यति छ, मेरो बुढाले चाहिँ नखानु हुने रे, मै खाइदिनु पऱ्यो नि त। नखानु नै साँच्चै? यो हातले खानु। ल, पुरै क्लिन चिट। हाम्रो खानेकुरा सक्यो साथीहरू।
सिद्धियो। सिद्धियो। Bye bye.
हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो चाहिँ खाना सँगसँगै इन्डिङ गर्न चाहन्छौँ साथीहरू। अब अर्को भिडियोमा भेटौँला। Bye bye.